ल चाहिँ गरी पार्ट 2 आइसकेको छ। अनि म चाहिँ घर आइसकेको छु। अनि अब चाहिँ म मुक्तिनाथ टेम्पलको उस गर्छु। अनि त्यति बेला चाहिँ लाइक भ्लग स्लग भ्लग गराइरहेको थिएँ नि त। अनि कति बेला लामो भयो कि धेरै बुझेन, त्यही एउटा ल। घोडा म त 4 लाखको घोडामा चढेको अरे बे। यो घोडाको प्राइस 4 लाख अरे। अनि यो सेतो घोडाको चाहिँ कति हो दाइ? त्यो पनि 4 लाखको? ए, त्यो चाहिँ 2 लाख अरे, यो चाहिँ 4 लाख अरे। यो चाहिँ खतरावाला रहेछ घोडा। ए कसम मनी मान्छे नि उयो हिमालय आइयो बे। उयो मा कसम त एउटा हेर त घोडा बाटो चाहिँ सही है तर। ल घोडा हामी चाहिँ अलमोस्ट आउनु लागिसक्यौँ। अब 10-15 मिनटमा चाहिँ पुग्छ अरे। पुरै देखिँदै यहाँ पनि छक्कै देखियो। फेरि यहाँ भर्खर चाहिँ गाडीमा हिँडिरहेको, मतलब घोडामा हिँडिरहेको कि फेरि भिडियो त्यस्तो राम्ररी ब्यालेन्स गरेर गर्न मिल्दैन है केटा हो, त्यही भएर। तर मजा आउने चाहिँ यो घोडाको नाम चाहिँ रकी अरे, त्यसो सिम्बा अरे, सलाम रकी भाइ वाला। तर डेन्जर हिँड्ने रहेछ यार घोडाको जात त यार। बवाल बवाल। ल केटा हो, बेस्ट भ्यू यार है, वर्थ it worth it. बाटो नि बवाल त, त्यस्तो ओभर रिस्कीवाला बाटो त छैन तर मा कसम है। ए सिम्बा रकी, ए रोकी चाहिँ रकी अरे केटा यसको नाम। ल यार हिउँ यार, बवाल यार। ल केटा हो, त्यहाँ त घोडा चाहिँ पुरै ढाड चिलाइरह्यो यस्तो शुद्ध बवाल यार। एकैछिन अब भ्यू हेर्ने हो, बवाल हिउँ। अहिले ऊ त्यतातिर जाने अरे। हिउँै हिउँ यार।
दालमा खानु है।
कहीँ दाइहरूले चाहिँ नास्ता सास्ता लैजानु भयो। ल केटा दाइहरू चाहिँ अब यहीँ घोडा कुर्न पर्छ अरे, नत्र दाइहरू पनि जाने भन्नुभएको थियो, फेरि घोडा भाग्यो भने झ्याउ हुन्छ भाइहरू, तिमीहरू जाऊ हामी चाहिँ पानी लिएर बस्छौँ भन्नु। ऊ त्यता चाहिँ पानी डङ्गी अरे, अनि दाइहरू चाहिँ उता पानी सानी भरेर भन्नुभएको थियो। ए यो उयो कति साह्रो हो बे, ए पा डेन्जर साह्रो हो त यो त यार। हेत। आम्मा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 । बवालै छ त। लगडा अझै नजिक पुगेर भेटौँ ल। लगडा हिउँै हिउँ हेर त, हिमालमा अब त्यहाँ पुग्ने सोच चाहिँ छ, तर ला साह्रो हुने रहेछ हिमाल त, ए हिमाल अरे हिउँ त यार। औडा यार न रोमियो सही छ त्यो। सास फेर्न चाहिँ हल्का हल्का गाह्रो चाहिँ हुँदो रहेछ, थाकिँदो रहेछ यार। डेन्जर चिसो अरे यहाँ तर। ऊ यहाँ त यो स्निकर सिस्निकर लाएर न जोर्डन सोर्डन सकेसम्म कोल्ड स्टार लाएर आऊ बरु, त्यो बरु चाहिँ हिँड्नु होला, नत्र यो स्निकर त यो उसमा हिउँमा। हो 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 दादा रे दादा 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 चिसो ला चिसो अब यस्तो घाम लाग्दा पनि यार। दौडौँ भने सास फुल्लियो, ढल्छु कि भन्ने डर लाग्यो। यहाँ ढल्यो भने त मेडिकल पुग्दा पुग्दासम्म माथि भगवान्सम्म पुग्छु सिधै। हैट। How was the feel, Romeo साथी? म त बोल्न नि ढौ भयो, शब्द पनि निक्लेन यार। आउनुहोस् नआउनु त भन्दैन, तर चाहिँ एकदमै न्यानो कपडा लगाएर चाहिँ आउनु होला। लास्टै सकेसम्म एकदम बाक्लो, यस्तो बाक्लो लाउँदा त चिसो भयो भनेपछि
एकछिन बस्ने अब।
रेस्ट। ल बेटा कस्तो दाइले चाहिँ घोडा चढाउने दाइले यो बिस्कुट दिएको थियो, यसले त खाइसक्यो। कस्तो थियो बिस्कुट? ल खोल त खाऊँ।
चाइनिज।
यो त औडा हुने रहेछ बे, अन्त बोल्न नि कस्तो धौ धौ। यसको यो हुडी हेर न केटा, पुरै कक्रे क्या अघि त्यो चिसोले यस्तो भयो हेर त, यो पुरै चिसो जमे यो। अझ माथितिर जाने कुरा चाहिँ छ, हेरौँ के हुन्छ। अनि बिस्कुट रिभ्यू हान्छु म रुपियाँ केटा। सही हुँदैछ। खानु त खान, एउटा टुक्रा खाएको, एउटा टुक्रा। हँ? यो त के मिठाई मिठाई जस्तो छ होइन?
जाने हुन्छ त्यो चाइनिज बिस्कुट आएको त। ल केटा अघि चाहिँ थियौँ भर्खर हल्का माथि आयौँ, योभन्दा माथि चाहिँ बाटै छैन, यो जुत्ताले मिल्दैन कि, पुरै जम्यो हिउँ। अनि कहाँ जाने यार, अहिले माको लास पर्यो। कस्तो भयो?
सास फुल्ले अरे।
कस्तो भयो? कस्तो भयो? How was the experience, man?
राम्रो, सास फुल्लिन्छ त्यो।
सास त लास फुलिने रहेछ बे, यति चढ्दा पनि क्या न। ल केटा यस्तो छ म तिमीहरूलाई
यसरी ओह्रालो झर्छ। दाइहरूको फुल्दैन नि।
दाइहरू कहाँ गयो? ओ यार दाइहरू त घाम तापेन चाक फर्काएर। थैत, हामी त धलम कि मरम भइसक्यो। यो चाहिँ त्यस्तो चिसो पनि छैन यार, तर एक्सट्रिम लेभल त म चाहिँ फुट्दै फुट्दैन बे, हिउँ त लास्ट साह्रो हो बे, हात दुख्छ उल्टै। ल केटा त्यही यार जिन्दगीको गोरेटोमा मैले साँच्चै जेन्युन रिभ्यू दिनुपर्दा त्यस्तो वर्थ it लागेन। टाढादेखि हेर्दा त हरियो हिउँ छ जस्तो देखियो क्या न, यो नजिक आएको तर नि यस्तो यस्तो, तर यो पाहाड कट्यो भने चाहिँ बबालै हिउँ छ कि, त्यो हिमाल स्वाक्कै देखियो कि। त्यो पाहाडको टुप्पामा पुग्नको लागि बाटै छैन यहाँ, कहाँदेखि जाने जाने, जुत्तै चिप्लिन्छ त्यसैमाथि। अनि गाह्रो छ। ल ठिक छ, अब हेरौँ अहिले त्यही बाटो भेट्टाइयो भने फर्किन्छ, ए गइन्छ नत्र फर्किन्छ। गरिब जाने जोस त आएको केटा हो भन्नुपर्दा, तर फेरि यस्तो बाटो चाहिँ त्यस्तो खासै राम्रो पनि छैन कि, यस्तोमा फेरि रिस्की पनि हो कि, केही भइहाल्यो भने औडा चिप्लिन्छ यार जुत्ता त यार। ए चढ्ने प्रयास चाहिँ गरिरहँ, हेरौँ अब यति त हो नि। अनि यही पाहाड, यो पाहाड नाग्ने, त्यसपछि त हिमाल देखिहाल्यो नि भ्यू त। जा जा त फर्के फर्के के जा मासला। ल केटा यहाँदेखि फेरि बाटो खोज्नुपर्छ। केटा हरिब चढेँ बे म त। मम्मी मरे, मम्मी मम्मी किन आएछु र, मम्मी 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 मम्मी, ए मम्मी मम्मी मम्मी, यता हिमाल छक्क देखियो। वर्थ it worth it. बल्ल बिच बाटोदेखि फर्केको त। आइस खुब एक्लै छोडेर जान खोज्दैन कि, माया चाहिँ लाग्छ साथीको। ओठ फुटेको हेर त।
के देखेर एउटै त।
बाक अघिको भन्दा त बबालै देखियो। केटा पछाडि हेर्न सक्छ मेरो भ्यू, तर त्यो पछाडिको घामले गर्दा चाहिँ अलिक फोटो राम्रो आएन कि, ठ्याक्कै डार्क सर्कल टाइप, मतलब अँधेरो टाइपको आयो कि। त्यस्तै छ, अलबिदा। अब यहाँभन्दा माथि जान सक्दैनौँ, यहाँभन्दा माथि जाने त भगवानै भेटिन्छन्। ला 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 साला थकान्छ मात्र यार, सासै फुल्लिएको भए परान फुत्कियो यार। तर बवाल चाहिँ छ है भ्यू चाहिँ। त्यही हो, अलि प्रिपेयर भएर आउनु अन्त जति नै न्यानो कपडा लगाए पनि सास चाहिँ फुल्लिन्छ, किनकि कपडाले गर्दा सास फुल्लिने होइन, हिँड्न नसकेर फुल्लिने हो। अलि एक्सर्साइज गरेर आउनुभयो भने हामी जस्तो अल्छी पारामा आयो भने त ऊ त्यहाँ अङ्कल आन्टीहरू पनि आइरहेको थियो त्यति बुढो बुढो, हामी जस्तो यङ्स्टर यहीँनिर फर्किने। यहाँ कसको नाम लेखौँ भनेको र अनि यति जमिया नाम लेख्नै भेट्छ। ओ यहीँ टुप्पामा पुगे पा। त्यो उयो कहाँ गयो? अँ त्यहाँ
यहाँ हेर्नै मिलेन कस्तो भयो।
जहिले नि पोज यही हो। अच्छा ल ल केटा, अब हिमाललाई अलबिदा गर्दै चल्दिस, पिस। ल केटा, अब चाहिँ हामी फर्किँदैछौँ। अब चाहिँ अँ छ हाम्रो घोडा, अहिले चाहिँ मान्छेहरू पनि थपिनु भएको, अझै दुई तिन ग्रुपहरू आइरह। ल अब हामी चाहिँ फर्किने, अब उहीँ मुनि पुगेर भेटौँला। अब बाटोमा केही अप्ठ्यारो सप्ठ्यारो पायो भने चाहिँ देखाउँछु, नत्र तर जेन्युन भन्नुपर्दा त्यस्तो वर्थ it भन्दा नि बाटो नभएर होला, नत्र त अझै ऊ त्यो माथि पुग्यो भने चाहिँ त्यहाँ चाहिँ अझै राम्रो देखिन्छ होला। बाटै छैन, जुत्ता चिप्लिन्छ, स्निकर सुज त लाएर आउँदैन, अब जोर्डन त लाउँदैन ल। सकेसम्म अब ट्रेकिङ सुजहरू अब त्यस्तै त्यस्तै लाउ, नत्र त यो हिउँमा त हिँड्नै गाह्रो हुने रहेछ। लास्ट चिप्लिन्छ कि जुत्ता, एकचोटि चिप्ल्यो भने सिधै मुनि पुगिन्छ फेरि। त्यही भएर अब उहीँ पुगेर भेटौँला। त्यही एउटा भ्याइयो चका। लगडा मुनि आएर नास्ता हानिदिएर जानु। म अब चाहिँ घोडा फेरि हुँदैछ, चल्दैछ, हल्का हिँडेर जानुपर्छ। ऊ त्यहाँ चाहिँ ओह्रालो बाटो छ बाटो। यही हो, यहाँदेखि राम्रो देखियो बरु। ओहो कति राम्रो, त्यसैमा गएर शरीरलाई दुःख दिइयो। टाइट लगडा अब अलि मुनि गएपछि भेटौँला यार। ए ओइ दाइ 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 झन्डै घरि कुद्ने रहेछ त यार, म नि कुदाइदिउँ कि क्या। राइट सिम्बा रकी लगडा अब चाहिँ हल्का हिँडेर जानु। रकी नि खतरा कुद्छ होला,
अलि हिँडी कुदाइन्छ त।
माथिसम्मै कुदान। लगडा बाटो त यस्तो हो बे, हिँड्नलाई धौवा, त्यसै माथि घोडामा बसेर गइहाल्छ। स्वर्गको बाटो अप्ठ्यारो होला भन्नु हो रहेछ, अप्ठ्यारै रहेछ, अप्ठ्यारै रहेछ नि। ल हिमाल चाहिँ एउटा लास्ट टाइम। लगडा यहाँदेखि फेरि घोडाको बाटो हिमाल देखियो। अब चाहिँ त्यही हो, मुक्तिनाथ माता रक्षा गर, सही सलामत मुनि पुगाइदेऊ। डर लाग्यो, मुनि गएर भेटौँला यार। लगडा दाइहरू मजा आयो, मलाई त डर लाग्यो, म त सकेन बस्ने, मलाई कस्तो अर्कै रिङ्गटा लाग्यो क्या, त्यही भएर म त बसेन। बरु म आनन्दले हिँडेर जान्छु, बरु त्यो पैसाको होइन कि ज्यानको माया छ भएर। हेर त तिमीहरूलाई मिठो भ्यू पनि देखाउन पाउँछु। ल कस्तो डर नलाग्यो यो रोमियोलाई यार, यस्तो। ल आइयो यार फाइनल्ली यार। हरि डर लाग्ने रे बाटो त यत्रो यत्रो हुने रहेछ, तर सेफ हुने रहेछ बे घोडा त यार। यस्तो सानो सानो बाटोमा त मान्छे हिँड्न धौने बाटोमा पनि हरि हिँड्दैन रहेछ यार घोडाहरू त यार। बल मजा आयो, वर्थ it भयो। अब सिधै रुम जाने यार। हरि ठुलो भाइ, कत्रो ठुल्ठुलो बे यता घोडा यार। सही घोडा, घोडा चाहिँ ल दाइहरू धन्यवाद, अब अर्कोचोटि आयो भने भेटौँला फेरि।
हो अब
ल यसै गरी हामी चाहिँ आइयो। अब यहाँ हेलमेट सेलमेट लगाएर संसार जित्न जान्छु भनेको कि रुममा गएर सुत्ने हो यार।
अब आउनु लाग्यो, बल्ल भर्खर झरेको। हावा कुदियो क्या त्यो
अब जोमसोम जाने, अनि जोमसोम गएर फेरि केटाहरूलाई उठाएर अनि फेरि त्यहाँको लेक जाने भन्ने कुरा हेरौँ के के हुन्छ यार। पार्ट 4 5 6 7 8 कति आउँछ आउँछ।
हराउन पुग्छ अब।
ल लगडा पार्किङमा आइयो, ऊ त्यो हिमाल नि चढिदियो। त्यही हो, अब सिधै जोमसोम पुगेर भेटौँला। अब त्यो अहिलेको बाटो नि के देखाउने, हरि भोक लाग्यो। अब बाटोमा कोही पनि रोकिन्न होला सायद, केटाहरू पनि आत्तियो कि, त्यही भएर अब उति गएर भेट्नुपर्छ। लगडा यो जोमसोम तर यस्तो हावा चलेको बे, जिन्दगीमा कहिले यत्तिको हावा चलेको देखेको थिएन यार। यस्तो हावा चल्ने रहेछ क्या यहाँ त यार। साइकल अन्त बाइकमा बत्ताइदिन्छ यार। रुम पुगौँ। लगडा आइयो हामी चाहिँ रुममा, बल्ल बल्ल यार। यस्तो हावा चल्ने मामा त डेन्जर हावा चल्ने यहाँ त। हामी नि लोमनथाङकै बाटो त अब। पानी तिमीहरूलाई शुद्धिकरण भएको केटा।